दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? मेरा प्यारा अडियन्सहरूलाई सबभन्दा पहिला म सन्तोष गहतराजको तर्फबाट सबैलाई नमस्ते। आज म तपाईहरुलाई एकदम थम्बनेल बनाउन सिकाउँदैछु, थम्बनेल बनाउन सिकाउँदैछु। अब तपाईहरुले थम्बनेल के हुन्छ भनेपछि युट्युब भिडियोको लागि एकदम इन्ट्रेस्ट गर्ने मतलब एउटा फोटो हुन्छ जसलाई भन्छ इन्टरफेसमा देखाउने, जस्तो अब थम्बनेल त्यसलाई भन्छ जो भिडियोको अगाडि लागेको पोस्टरलाई चाहिँ थम्बनेल भन्छ। म त्यो थम्बनेल बनाउन सिकाउँछु। मेरो साथ बनिरहनु भने तपाईलाई अर्को भिडियोमा म थम्बनेल लगाउन पनि सिकाउँछु। त धन्यवाद मेरा सबै साथीहरूलाई। मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एसके म्युजिक नेपाललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक सेयर गर्न बिल्कुलै नबिर्सनुहोला। आउनुहोस् भिडियो स्टार्ट गरौँ।
SK Music Nepal Entertainment हमरो नयाँ भिडियो हेर्नका लागि सब्स्क्राइब गरिदिनुहोला।
साथीहरू, थम्बनेल बनाउनको लागि सबभन्दा पहिला हामीले जानुपर्छ प्ले स्टोरमा। हामी प्ले स्टोरलाई ओपन गरिसकेपछि हामीले यहाँ एक एप्सको जरुरत पर्छ। हामी सर्च मार्नेछौँ पिक्सल ल्याब, फ्लिक्स ल्याब हामीले गरिसकेपछि यो आएछ साथीहरू। यहाँ हामी यसमा क्लिक गरेर यसलाई इन्स्टल गर्नु पर्ने हुन्छ। इन्स्टल मैले त अलरेडी इन्स्टल गरिसकेको छु यसलाई। म यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि यसमा तपाईँले आफै कन्फर्म गर्न सक्नुहुन्छ। मैले यो अघिल्लो भिडियोमा जो तपाईँलाई भनिसकेको थिएँ त्यो भिडियोको थम्बनेल मैले यसरी बनाएको थिएँ। जस्तो यहाँबाट यिनी ट्याक्सहरू लगाउने, यसलाई रिमुभ गर्नु छ भने यताबाट गएर यहाँ डिलिटको अप्सनमा गर्ने, यसलाई हटाउनु छ भने यताबाट गर्ने, त्यसपछि यसलाई पनि हटाउनु छ भने यताबाट पनि गर्ने, त्यसपछि अरू ब्याकग्राउन्ड फोटोहरू राख्न सकिन्छ साथीहरू। यहाँबाट केही अच्छा अच्छा फोटो पनि पाइन्छ, यसमा आफ्नो फोटो पनि हाल्न सक्यो। मतलब तपाईँले जस्तो चाहनुहुन्छ त्यस्तै यो बनाउनको बहुत सजिलो छ। यो एपद्वारा हामी धेरै आकर्षक र एकदम सुन्दर हामी यसमा बनाउन सक्छौँ। जस्तो यहाँबाट इमेज छ, यताबाट हामी ब्याकग्राउन्ड म्युजिक ब्याकग्राउन्ड यो पनि गर्न सक्छौँ, यताबाट चेन्ज पनि गर्न सक्छौँ। वास्तवमा तपाईँसँग अलरेडी ग्यालेरीमा छ भने फ्रम टु ग्यालेरीमा पनि हामी गर्न सक्छौँ। यसलाई अलिक चलाउन ढङ्गसँग नआयो भने साथीहरू मलाई तपाईँले सोध्न सक्नुहुनेछ। त्यसको लागि कमेन्ट बक्समा तपाईँले मलाई कमेन्ट गर्न सोध्न सक्नुहुनेछ कि कसरी न यसलाई सक्सेस र कसरी न बनाउने भन्ने कुरा तपाईँले आफै सोध्न सक्नुहुनेछ। धन्यवाद। हुन्छ साथीहरू, आजको यो मेन टपिक हो, यो तपाईँहरूले नै सिक्नुभयो होला। केही तपाईँहरूलाई यसमा केही कन्फ्युजन आयो भने तपाईँहरूलाई म यसको सल्युसन पनि बताउँछु। तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले कमेन्टमा गएर मलाई सोध्न सक्नुहुनेछ। धन्यवाद साथीहरू मेरो भिडियो हेर्नुको लागि। तपाईँ नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँ अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने भिडियो लाइक चाहिँ गर्नुपर्छ है साथीहरू। जसरी पनि आफ्नो साथीलाई सपोर्ट गर्नुहोस् र अगाडि बढाउनुहोस्। धन्यवाद साथीहरू, सबैलाई मेरो तर्फबाट फेरि नमस्ते।
Subscribe now and press the bell icon. Never miss an update.